नमस्कार। आजको यस प्रस्तुतिमा हामी एउटा निकै रोचक र गहिरो विषयमा चर्चा गर्दैछौँ। आज हामी सन् 1974 को एउटा आधारभूत लेखको अध्ययन गर्नेछौँ, जहाँ आध्यात्मिक कर्तव्य र हाम्रो सामूहिक प्रयासबाट समाजलाई कसरी जगाउन सकिन्छ भन्ने कुरा प्रस्तुत गरिएको छ। यो पुरै विश्लेषण मूलतः अखण्ड ज्योति पत्रिकामा प्रकाशित ईश्वर प्रदत्त उपहार र प्यार अनुदान भन्ने एउटा ऐतिहासिक लेखमा आधारित छ। यसले साँच्चै नै युग निर्माणको एउटा गजबको खाका कोरेको छ।
उदाउँदो सूर्यलाई हेर्दा मनमा एउटा नयाँ आशा जाग्छ नि, होइन र? ठिक त्यसै गरी यहाँ एउटा निकै गहिरो प्रश्न उठ्छ। प्रकृति वा ईश्वरले हामीलाई यति धेरै अमूल्य उपहार र क्षमताहरू दिएका छन्, तर त्यसको खास उद्देश्य चाहिँ के होला त? यो प्रश्नले हाम्रो दायित्व र आध्यात्मिक चिन्तनलाई झकझकाउँछ। के हामीलाई प्राप्त यी स्रोत र साधनहरू केवल हाम्रा आफ्नै सानातिना आवश्यकता पूरा गर्नका लागि मात्र हुन् त? पक्कै पनि होइन। यसको पछाडि एउटा निकै ठूलो र बृहत् सामाजिक उद्देश्य लुकेको छ। अब अगाडि बढौँ पहिलो खण्डतर्फ, समाजको मार्ग, उत्थान र पतन।
प्राचीन भारतको इतिहासलाई फर्केर हेर्ने हो भने दुईवटा एकदमै फरक चित्र देखिन्छन्। एकातिर त्यस्ता आधारभूत आदर्शहरू थिए जसले समाजलाई ज्ञान र प्रगतिको एकदमै उच्च शिखरमा पुर्याए। तर अर्कोतिर केही यस्ता कारणहरू पनि देखिए जसले त्यही समाजलाई पतनको गहिरो खाल्डोमा धकेलिदिए। यो तुलनाबाट कुरा एकदम स्पष्ट हुन्छ। जबसम्म समाजमा नैतिक र आध्यात्मिक मूल्य मान्यताहरू जीवित रहन्छन्, समाज निरन्तर अघि बढ्छ। तर जब ती मूल्यहरूलाई बिर्सिन्छ नि, त्यसपछि पतन एकदमै निश्चित हुन्छ।
यसै सन्दर्भमा अब हामी खण्ड 2 मा प्रवेश गर्दैछौँ, युगको माग अर्थात् समयदान र यसको आवश्यकता।
यो ऐतिहासिक पतनलाई रोक्ने र समाजलाई फेरि माथि उकास्ने हो भने अहिले धनसम्पत्ति भन्दा पनि मानिसको समयको सबैभन्दा बढी आवश्यकता छ। यो लेखले एउटा अचम्मको कुरा के भन्छ भने एउटा नयाँ धर्मचक्र वा युगको सुरुवात गर्नको लागि हामी सबैले आफ्नो समयको केही अंश अनिवार्य रूपमा छुट्याउनै पर्छ। सुन्दा सामान्य लाग्न सक्छ, तर आफ्नो व्यस्त जीवनबाट थोरै मात्र भए पनि आंशिक समय निकालेर समाजको हितमा लगाउनु नै आजको सबैभन्दा ठूलो युगधर्म हो।
यसपछि आउँछ खण्ड 3, सृजन सेनाको परिचालन। यो विचार क्रान्ति मशाल जस्तै हो जसले समाजको अन्धकार हटाउँछ। अब यो सुन्न दर्शन मात्र जस्तो लाग्न सक्छ, तर यो एउटा एकदमै ठोस र व्यवहारिक कार्ययोजना हो। यहाँ केही तात्कालिक कार्यक्रमहरू तोकिएका छन्, जस्तै वानप्रस्थ शिविरहरू सञ्चालन गर्ने, जहाँ मानिसहरूले आफ्नो जीवनको पछिल्लो समय समाजसेवामा लगाउन सकुन्। त्यसैगरी तीर्थयात्राहरूको आयोजना गर्ने, छोटो अवधिका तालिमहरू दिने र सबैभन्दा महत्त्वपूर्ण कुरा मानिसभित्र रहेका राम्रा भावनाहरूलाई सकारात्मक र ठोस काम अर्थात् सत्प्रवृत्तिमा बदल्ने। यी सबै योजनाहरू यति राम्ररी सोचिएका छन् कि यसले समय दान गर्ने व्यक्तिहरूलाई सही दिशा दिन्छ र समाजलाई अधिकतम फाइदा पुर्याउँछ।
यो पुरै रूपान्तरणको यात्रा कस्तो हुन्छ त? यो एकदमै रोचक छ। सुरुमा यो एउटा एकाकी प्रयास अर्थात् एक्लो व्यक्तिको पहलबाट सुरु हुन्छ। त्यसपछि कनिष्ठ वानप्रस्थ तालिम मार्फत त्यो व्यक्तिले आफूलाई थप निखार्दै लैजान्छ र अन्त्यमा गएर ऊ समाज निर्माणको एउटा ठूलो अभियान अर्थात् सृजन सेनाकै एउटा अभिन्न अङ्ग बन्न पुग्छ। एउटा सानो झिल्को कसरी डढेलो बन्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो।
अन्त्यमा हामी चौथो खण्डमा आइपुगेका छौँ, आत्मा र परमात्मा बीचको समन्वय। यति ठूलो काम गर्न बाहिरी प्रयास मात्र भएर त पुग्दैन, भित्री सन्तुलन पनि त्यत्तिकै चाहिन्छ। यसैलाई यहाँ समन्वित साधना भनिएको छ। यसको अर्थ के हो भने आफ्नो व्यक्तिगत स्वार्थलाई समाजको सर्वोच्च कल्याणसँग जोड्नु। कतिपयलाई लाग्न सक्छ समाजसेवा गर्न त आफ्नो घर परिवार र दैनिक जीवन नै त्याग्नुपर्छ, तर त्यसो होइन। अत्यन्तै व्यस्त र आफ्नै जिम्मेवारीहरूमा बाँधिएका सामान्य मानिसहरूले पनि जीवनलाई सन्तुलित राखेर यो महान कार्यमा ठूलो योगदान दिन सक्छन् भन्ने कुरा यसले प्रमाणित गर्छ।
हाम्रो आजको यो विश्लेषण स्रोत सामग्रीको अन्त्यमा राखिएको एउटा निकै शक्तिशाली गीतको शीर्षकबाट टुङ्गिन्छ, चेतनाका कणहरूले हार नमानुन्। साँच्चै भन्ने हो भने यो एउटा वाक्य मात्र होइन, हाम्रो लागि एउटा गम्भीर प्रश्न र आह्वान पनि हो। अहिलेको यो जटिल समयमा हाम्रो समाजले आफ्नो भित्री चेतना र जागरणलाई मर्न नदिन के गर्नुपर्ला? के हामी सबैले आफ्नो समयको सानो हिस्सा मात्रै भए पनि यो सकारात्मक परिवर्तनको लागि समर्पण गर्न सक्दैनौँ र? यही प्रश्नमा विचार गर्दै आजको यो प्रस्तुतिलाई हामी यहीँ बिट मार्छौँ। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।